हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको सिस्टम अफ लिनियर इक्वेसन्स पढिरहेका थियौँ र सिस्टम अफ लिनियर इक्वेसन्समा आज हामी म्याट्रिक्स इन्भर्जन मेथड को बारेमा स्टडी गर्न लागिरहेछौँ। सो म्याट्रिक्स इन्भर्जन मेथड भनेको पनि एउटा इक्वेसन सल्भ गर्ने मेथड हो। यहाँनिर चाहिँ एउटा म्याट्रिक्स हुन्छ, सपोज हाम्रो केही इक्वेसन्सहरू हुन्छ नि, हो त्यो इक्वेसन्सलाई हामी म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्छौँ। सो एक्स वाइ जेड यहाँनिर पनि सरी कोफिसियन्ट्सहरू हुन्छन् A1 A2 A3 B1 B2 B3 हैन, र C1 C2 C3। तपाईलाई थाहा नै छ म्याट्रिक्समा सल्भ गर्दा यहाँ एक्स वाइ जेड होला र यहाँनिर चाहिँ के हुन सक्ला भन्दा एबिसी हुन सक्ला। हाम्रो इक्वेसन त यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। अब एक्स वाइ जेड को भ्यालु कसरी भेट्न सकिन्छ भन्दा ए इन्भर्स बी गरिन्छ। यो म्याट्रिक्स भनेको ए हो, यो म्याट्रिक्स भनेको बी हो, यो भनेको एक्स हो रे, ठिक छ। यसरी भेट्न सकिन्छ। अब यो ए इन्भर्स भेट्नुपर्ने हुन्छ हामीले, बी को त हामीले केही गर्नु परेन, यो ए इन्भर्स भेट्नुपर्ने हुन्छ। अब ए इन्भर्स नै भेट्नको लागि कुन मेथड छ हामीसँग भन्दा म्याट्रिक्स इन्भर्जन मेथड छ, ठिक छ। ए इन्भर्स भेट्दा हामीले 1 by determinant of A into adjoint of A गर्न सक्थ्यौँ। सो यही कुरा चाहिँ हामीले म्याट्रिक्स इन्भर्जन मेथडमा काम गर्छौँ, ठिक छ। बुझ्नुभयो के गर्न खोजे हामीले? हामीले इन्भर्स अफ म्याट्रिक्स भेट्न खोजिरहेछौँ, ठिक छ। र इन्भर्स अफ म्याट्रिक्स तपाईँले मैले यहाँ क्वेसन्स लेखेपछि क्वेसन्स गर्ने तरिका पछि नै तपाईँले बुझिहाल्नुहुन्छ, ठिक छ, कसरी गर्ने भनेर। सो क्वेसन्स गर्न थालौँ, क्वेसन्स गरेर तपाईँहरूले प्रब्लम पनि बुझिहाल्नुहुन्छ कसरी गर्ने। सो पहिलो क्वेसन के छ जुन चाहिँ 75 सालमा सोधेको थियो, x plus y plus z is equals to 6, 3x अनि minus 4y is equals to minus 5 छ र 4z minus 3x plus 2y is equals to 0 छ। सो सुरुमा चाहिँ हामीले यो इक्वेसनलाई एउटा सर्टेन भेरिएबलको टर्ममा मिलाउनु पर्यो। सो गिभन इक्वेसन्स are भनेर लेख्ने, गिभन इक्वेसन्स are के छ त x plus y plus z is equals to 0, यसलाई 1 मानियो। त्यसै गरी 3x minus 4y, अब z छैन भने चाहिँ 0 into z is equals to minus 5 लेख्न सकियो। त्यसपछि minus 3x plus 2y plus 4z is equals to 0 भयो, यो 2 भयो र यो चाहिँ इक्वेसन 3 हुन गयो हैन। यस्तो फर्ममा हामीले मिलाएर लेख्यौँ। सो सरी यहाँनिर 13 रहेछ है, 13 छ यहाँनिर, मैले 0 लेखेको छु, यहाँनिर 0 6, यहाँनिर 6 पनि छ, 6 माइनस 5 13। ल यति इक्वेसन मिलायौँ। अब यसलाई सुरुमा हामीले म्याट्रिक्स फर्ममा लेख्छौँ, ठिक छ। यति इक्वेसन मिलाएर लेखेपछि writing it in matrix form, ठिक छ। यसलाई हामीले म्याट्रिक्स फर्ममा लेख्छौँ। म्याट्रिक्स फर्ममा लेख्दा के आउँछ 1 1 1 3 माइनस 4 0 माइनस 3 2 4 भयो यहाँनिर। अब यतापट्टि x y z is equals to यता के छ त 6 माइनस 5 13 छ, ठिक छ। यो चाहिँ म्याट्रिक्स फर्ममा लेख्यौँ, which is in the form के भयो त ax is equals to b को फर्ममा छ, जहाँ चाहिँ a भनेको के छ यहाँनिर हाम्रो 1 1 1 3 माइनस 4 0 माइनस 3 2 4 छ। त्यसै गरी b भनेको के हो त 6 माइनस 5 13 छ र x भनेको चाहिँ x y z छ, ठिक छ। यो भ्यालुहरू यसरी लेख्न सकिन्छ। अब हामी चाहिँ के गरिन्छ भन्दा यहाँनिर एउटा अगमेन्टेड म्याट्रिक्स बनाइन्छ, ठिक छ। अगमेन्टेड म्याट्रिक्स बनाइसकेपछि तपाईँले देखिहाल्नुहुन्छ now we augment, augment भनेको चाहिँ जोड्नु है, अगमेन्ट the matrix, जोड्नु भनेको जे होस् खप्टाएर लेख्नु, एकै ठाउँमा दुईटा भ्यालु लेख्ने जस्तो। Matrix A with identity matrix, identity म्याट्रिक्ससँग खप्टाएर लेखिन्छ। सो ए यसरी कोलोन I भनेर रिप्रेजेन्ट गरिन्छ यसलाई, ठिक छ, ए कोलोन I. So यहाँनिर 1 1 1 3 माइनस 4 0 माइनस 3 2 4 छ। अब यसलाई 1 0 0 0 1 0 र 0 0 1 यसरी यो म्याट्रिक्ससँग खप्टाएर लेखियो। यो म्याट्रिक्सलाई चाहिँ के भन्छ? अगमेन्टेड म्याट्रिक्स भन्छ, ठिक छ। यो म्याट्रिक्सको नाम जुन चाहिँ यो एज अ होल म्याट्रिक्सको नामलाई चाहिँ अगमेन्टेड म्याट्रिक्स भनेर भनिन्छ। अब हाम्रो काम भनेको के हुन्छ भने, ठिक छ, अब हाम्रो काम भनेको यो पार्टमा हामीले आइडेन्टिटी म्याट्रिक्स क्रिएट गर्ने हो, ठिक छ। र यो पार्टमा भ्यालुजहरू केही आउँछ होला, ठिक छ। यो पार्ट युज गरेर हामीले यहाँनिर अब यो पार्टमा चाहिँ 1 0 0 0 1 0 0 0 1 बनाउने र यो पार्टमा केही भ्यालुजहरू आउँछ, ठिक छ। र यस्तो जब गर्छौँ नि हामी, यहाँनिर चाहिँ हाम्रो यसको इन्भर्स क्रिएट हुन्छ। बुझ्नुभयो कुरा? यो साइडमा हामीले inverse matrix identity matrix create गर्छौँ र यतापट्टिको साइडमा पनि त्यो भ्यालुजहरू आउँछ। यो भ्यालुजहरूले चाहिँ यो जुन हाम्रो ए म्याट्रिक्स छ नि, ए म्याट्रिक्सको इन्भर्स दिन्छ, ठिक छ। र तपाईँले त्यो इन्भर्स चाहिँ क्यालकुलेटरमा हालेर अथवा हाम्रो adjoint of A divided by determinant of A वाला इक्वेसन युज गरेर पनि देखाउन सक्नुहुन्छ कि त्यो के हुँदो रहेछ त, इन्भर्स हुन्छ भनेर देखाउन सक्नुहुन्छ। सो अब हामी भ्यालुजहरू क्यालकुलेट गर्नुतिर लागौँ। यहाँनिर म्याट्रिक्सकै अपरेसनहरू युज हुन्छ, तर सुरुमा म तपाईँलाई एउटा मेथड देखाउँछु, हैन। सुरुमा हाम्रो यही फर्ममा यतापट्टि चाहिएको छ भनेपछि सुरुमा यो भ्यालुले के गर्छौँ त, यो दुईटा भ्यालुलाई 0 बनाउँछौँ, ठिक छ। त्यसपछि यो भ्यालु युज गर्छौँ, यसलाई सुरुमा 1 बनाउँछौँ, ठिक छ। यसरी 1 1 1 चाहियो नि, यसलाई 1 बनाउँछौँ जसरी भए पनि, र त्यसपछि यो भ्यालु युज गरेर माथि र मुनिकोलाई 0 बनाउँछौँ। त्यसपछि यो थर्ड भ्यालु युज गर्छौँ, यो थर्ड भ्यालुलाई 1 बनाउँछौँ र यो भ्यालुले माथि र तल यसको माथिको दुईटा भ्यालुजलाई 0 बनाउँछौँ। ल हेरौँ है अब मेथड। यहाँनिर हामी के गर्छौँ, मैले यतापट्टि साइडमा लेखेँ R2 भनेको R2 भनेको R2 minus 3 R1, त्यसै गरी R3 भनेको R3 minus plus 3 R1 लेखिन्छ, ठिक छ। यति गऱ्यो भने त यहाँनिर 1 0 0 भयो, ठिक छ, 1 0 0 आयो। यतापट्टि 1, अनि यहाँनिर त अरू काम गर्नु पर्यो, अब ठ्याक्कै यही अपरेसन्सहरू तलतिर पनि लाग्छ। यहाँनिर -7 आउँछ, यहाँनिर 1 2 प्लस 3 भनेपछि यहाँनिर 5 आइपुग्छ। त्यसै गरी यहाँ पनि अपरेसन गर्नु पर्यो, सो 1 0 माइनस 3 भनेपछि यहाँ -3 भयो, हैन, र यहाँनिर 7 आइपुग्यो। त्यसै गरी यसमा पनि गर्दाखेरि यहाँ 1 छ, यहाँ -3 आइपुग्यो, यहाँनिर 3 आइपुग्यो। 0ले त केही पनि काम गर्दैन, 0 1 0 भइहाल्यो, यो पनि 0 0 1 नै हुन्छ। काम कुरा बुझ्नुभयो के गर्यौँ हामीले, रो 2 र रो 3 मा चाहिँ रो 1 को -3 र +3 गऱ्यौँ, रो 2 मा -3 1 गऱ्यौँ, हैन। रो 2 मा एज अ होल यो त रो 2 हो नि त, यो होल एज अ रो 2 हो, यो एज अ होल रो 3 हो। यसमा टोटलमै अपरेसन गर्नुपर्ने हुन्छ, एउटामा गर्छु अर्कोमा गर्छु गर्दिनँ भन्नु त पाइँदैन। सो 1 0 0 ल्यायौँ हामीले। अब यहाँनिर 1 राखेर माथि 0 0 ल्याउनु पर्ने छ। सो यसको लागि सुरुमा के गर्नुपर्ने हुन्छ भने त्यो भ्यालुलाई 1 बनाउनु पर्छ। 1 0 0 यहाँनिर 1 बनाउनको लागि के गर्नु पर्यो, R2 भनेको -1/7 R2 लेख्नु पर्यो, ठिक छ। यो गरेपछि त्यहाँ 1 आउँछ। सो यहाँनिर 1 छ, अनि यहाँनिर 3/7 भयो, यतापट्टि पनि 3/7 भयो, यहाँनिर -1/7, यहाँनिर 0 भयो, ठिक छ। अरू सबै ठिक छ। यहाँनिर 5 7, यहाँनिर 1, अरू भ्यालु जस्ताको त्यस्तै 3 0 1 1 0 0, ठिक छ। यसलाई 1 बनाइयो। अब यो युज गरेर हामीले माथि तल 0 बनाउनु पर्यो। सो R1 भनेको R1 minus R2 भयो, 1 माइनस गर्दाखेरि भइहाल्छ। R3 भनेको R3 minus 5 R2 गर्नु पर्यो, हैन। 1 0 0 भयो, यहाँनिर 1 छ, यहाँनिर 0 हुन्छ, यतापट्टि 0 छ, सो केही कामै हुँदैन। तपाईँले चेक पनि गर्न सक्नुहुन्छ, सबै भ्यालुहरूमा काम गर्दै जानु। सो 1 माइनस 1 0 भयो, यहाँनिर 5 माइनस 5 भने चाहिँ 0 हुने भयो। अब यहाँनिर मैले चाहिँ 3/7 लेखेँ, किनभने यहाँ पनि 3/7 माइनस 1/7 0 लेखेँ, किनभने हामी रो 2ले काम गरिरहेछौँ नि त। अब फेरि यहाँनिर 1 माइनस 3/7 गर्नु पर्यो। 1 माइनस 3/7 भनेको 4/7 हुन्छ। त्यसै गरी 7 माइनस यहाँनिर के छ त, यहाँनिर त 3/7 इन्टु 5 छ, सो 3 7 15/7, 7 माइनस 15/7 भनेको 49 माइनस 15, यहाँनिर 34/7 आउँछ, ठिक छ। अनि यहाँनिर 1 माइनस 3/7 भनेपछि 4/7 भइहाल्यो। 3 माइनस 15 बाई 3 minus 15 by 7, 3 minus 15 by 7 भनेपछि कति आउँछ यहाँनिर? 6 बाई 7 आइपुग्छ। त्यसै गरी यतापट्टि अब R1 minus R2 भनेपछि यहाँ 1 बाई 7 हुने भयो, यतापट्टि 5 बाई 7 आउँछ। अनि जिरोले त केही पनि काम गर्दैन, सो जस्ताको त्यस्तै हुने भयो। 0 माइनस R2 भन्छ 0, 1 माइनस 5 इन्टु 0 भनेपछि 1 आउँछ, ठिक छ। यति काम भयो। अब यसपछि हामीले यहाँनिर के गर्न सक्छौँ भने 34 बाई 7 छ। अब 34 बाई 7 भइसकेपछि, ठिक छ, 34 बाई 7 भइसकेपछि सो R3 भनेको के हुन्छ त? 7 बाई 34 R3 गरेँ मैले, ठिक छ। 7 बाई 34 R3 गरिसकेपछि 1 0 0 0 1 0 4 बाई 7 3 बाई 7 यहाँनिर 1 हुन गयो। यहाँनिर कति हुन्छ? 7 7 काटियो हैन, 6 बाई 34 भयो। यतापट्टि 7 बाई 34 इन्टु यो भनेपछि 7 बाई 34 इन्टु 5 भनेपछि 5 बाई 34, यतापट्टि 7 बाई 34 भयो हैन। अरू भ्यालु जस्ताको त्यस्तै 3 by 7 minus 1 by 7 0 4 by 7 1 by 7 0 यति आइपुग्यो, ठिक छ, काम भइरहेछ। अब यो भ्यालु युज गरेर माथि तललाई 0 बनाउनु पर्यो। सो यसको लागि R2 भनेको R2 minus 3 by 7 R3 गरियो। त्यसै गरी R3 होइन, R1 भनेको R1 minus 4 by 7 R3 गरियो। यति गरिसकेपछि त हेर्नु त अब 1 0 0 0 1 0 र यहाँ पनि 0 0 1 आइपुग्यो। यहाँ के छ? 6 बाई 34 भनेपछि 2 3 जा 6, 2 1 जा 2, 2 7 जा 14, 3 बाई 17 भयो। यतापट्टि 5 बाई 34 छ, यतापट्टि 7 बाई 34 छ हैन। अब यो भ्यालुजहरू युज गरेर माथिकोमा क्यालकुलेसन गर्नु पर्यो। सो यहाँनिर के हुन्छ त अब R2 भनेको के छ? 3 बाई 7 छ। 3 बाई 7 माइनस के गर्न सकिन्छ त यहाँनिर? 3 by 7 minus 3 into 3 by 17 into 7 हुन्छ। सो यहाँनिर कति आउँछ त? 6 बाई 17 आउँछ। त्यसै गरी माथिल्लो भ्यालुमा कति आउँछ? 8 बाई 17 आउँछ, ठिक छ। यहाँनिर कति आउँछ भने माइनस 7 बाई 34 आउँछ र यहाँनिर 1 बाई 17 आउँछ। त्यसै गरी यहाँनिर माइनस 3 बाई 34 आउँछ र मासतिर 2 बाई माइनस 17 आउँछ हैन। यति भ्यालु आयो। सो हेर्नु त हाम्रो ओरिजिनल इक्वेसन के थियो? 1 यस्तो थियो। हामीले यसलाई यतापट्टि आइडेन्टिटी बनायौँ, यो भ्यालु आयो। सो अब यो भ्यालु भनेको चाहिँ के हुन्छ? इन्भर्स अफ ए हुन्छ। देयरफोर ए इन्भर्स भनेको के लेख्न सकिन्छ त हामीले? ए इन्भर्स भनेको चाहिँ 8 by 17, 1 by 17, minus 2 by 17, 6 by 17, minus 7 by 34, minus 3 by 34, यहाँनिर 3 by 17, 5 by 34 र 7 बाई 34 हुने रहेछ, ठिक छ। ए इन्भर्सको भ्यालु हामीले यति भेट्यौँ। अब ए इन्भर्स यति भेटिसकेपछि हामीलाई के थाहा छ? X is equals to A inverse B हो। सो ए इन्भर्स भनेको कति हुन्छ त अब? 8 by 17, 1 by 17, minus 2 by 17, यतापट्टि 6 by 17, minus 7 by 34, minus 3 by 34, यतापट्टि 3 by 17, 5 by 34 र 7 बाई 34 छ। र यहाँनिर कति छ? यहाँनिर चाहिँ हाम्रो भ्यालु भनेको 6 5 minus 6 minus 5 13 छ, ठिक छ। 6 माइनस 5 13 छ। सो अब यो मल्टिप्लाई गरेर लेखौँ। यहाँनिर 8 by 17 plus 6 minus 5 into 1 by 17 minus 2 by 17 into 13 भयो। यता तलतिर 6 by 17 into 6 minus 7 by 34 into minus 5 minus 3 by 34 into 13 भयो। Lastly 3 by 17 into 6 minus 5 by 34 into 5 भयो, plus 7 by 34 into 13 हुन गयो, ठिक छ। यति भ्यालुज भेटियो। अब यहाँनिर यो भ्यालु कति आउँछ त? एक्स वाइ जेड भनेको यहाँनिर 17 बाई 17 आयो एउटा, अर्को भनेको 68 बाई 34 आउँछ र लास्टली 102 बाई 34। सो भ्यालुज कति आयो त? 1 2 3 भनेर आउँछ, ठिक छ। अलिकति भ्यालुजहरू गाह्रै छ, गाह्रो भन्नाले प्रब्लम कसरी गाह्रो भइदिन्छ भन्दा क्यालकुलेसनले गाह्रो बनाइदिन्छ। सो तपाईँले एकदम माइन्युटली सोच्नुपर्ने हुन्छ, यो कुरामा एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ, नभए ध्यान दिनु भएन भने प्रब्लम फिक्सै बिग्रिन्छ क्या। यो हामीलाई पनि यो प्रब्लम गाह्रो त लाग्दैन थियो, मेथड एकदमै सजिलो छ हैन, बुझ्नु एकदमै सजिलो छ। जस्ट यतापट्टि डायगोनल बनाउने, कसरी भन्दा सुरुमा यो युज गर्ने 0 0 बनाउने, त्यसपछि यसलाई 0 यसलाई 1 बनाउने, माथि मुनिलाई 0 बनाउने, त्यसपछि यसलाई 1 बनाउने र त्यसको दुईटा माथिकोलाई 0 बनाउने, ठ्याक्क यही म्याट्रिक्समा कन्भर्ट गरिदिने, त्यही हो मेथड। तर के भइदिन्छ, क्यालकुलेसन अलिकति लेन्दी भइदिन्छ, ठिक छ। एउटै क्यालकुलेसन गर्न लगभग कम्तीमा पनि 10 देखि 12 मिनट त चोखो लागिहाल्छ हैन। र मजाले गर्नु होला, 10-12 मिनट चाहिँ म जसरी भए पनि दिन्छु भन्ने र 10-12 मिनटको क्यालकुलेसन गर्ने, नभए के हुनसक्छ, प्रब्लम चाहिँ मिस्टेक हुनसक्छ है। सो त्यो कुरा चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ, प्रब्लम मिस्टेक हुनु भएन, तपाईँको सोलुसन चाहिँ मिस्टेक हुनु भएन है। अब नेक्स्ट क्वेसन हेरौँ। हाम्रो म्याट्रिक्स इन्भर्स म्याट्रिक्स मेथड नै हो यो पनि, इन्भर्स म्याट्रिक्स मेथड अनुसार, ठिक छ। इन्भर्स म्याट्रिक्स मेथड अनुसार के छ अर्को question? 3x plus y plus z is equals to 15, x plus y plus z is equals to 3 र y minus z is equals to -1 छ, ठिक छ। सो हामीले writing the equation in matrix form, ठिक छ, डाइरेक्टली लेख्यौँ writing the equation in matrix form, ठिक छ। म्याट्रिक्स फर्ममा हामीले इक्वेसन लेख्यौँ अरे। सो म्याट्रिक्स फर्ममा लेख्दाखेरि यतापट्टि 3 1 1 आयो, यतापट्टि 1 1 अनि 1 आइपुग्यो, यतापट्टि 0 छ, एक्सको भ्यालु त 0 छ, सो 0 1 -1 आयो। यतापट्टि एक्स वाइ जी हैन, एक्स वाइ जी, यतापट्टि 1 3 -1 आइपुग्यो हैन। र which is in the form के छ, which is in the form AX is equals to B को फर्ममा छ हैन। अब हामीले निकाल्नु पर्ने के हो, x is equals to A inverse B हो। अब to find A inverse we augment A with identity matrix, we augment A with के त आइडेन्टिटी म्याट्रिक्स, ठिक छ। We augment A with identity matrix I. Now के लेख्न सकियो, A colon I भनेको के लेख्न सकिन्छ त यहाँ 3 1 1 1 1 1 0 1 -1 अनि यतापट्टि 1 0 0 0 1 0 र 0 0 1 यो भयो। अब हामीले यतापट्टिको साइडमा, यो साइडमा हामीले आइडेन्टिटी म्याट्रिक्स क्रिएट गर्नुपर्नेछ। सो सुरुमा यो 3लाई चाहिँ हामीले के गर्नु पर्यो, 1 बनाउनु पर्यो, ठिक छ। अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ भने यो जुन R2 छ R2लाई माथि लगे पनि हुन्छ, किनभने XYZ फर्ममा छ, XYZ फर्ममा भएपछि माथि लाँदा केही पनि फरक पर्दैन। जस्ट के भयो भन्दाखेरि यो इक्वेसनलाई मैले यता सारे जस्तो मात्रै भयो, यो इक्वेसनलाई यता सारे, यो इक्वेसनलाई यो पोजिसनमा सारे जस्तो मात्रै भयो, ठिक छ। त्यसैले मैले 1/3 अथवा फ्र्याक्सनल भ्यालुसँग डिल गरेर राख्नु परेन नि। सो यहाँनिर अपरेटिङ भनेर लेख्दाखेरि राम्रो होला, अपरेटिङ R2 र R1 को एक्सचेन्ज। सो के भयो त यहाँनिर 1 1 1, त्यसपछि यहाँ 0 1 0 भयो, ठिक छ। यहाँनिर 3 1 1 छ, यहाँनिर 1 0 0 भयो, यतापट्टि 0 1 -1 छ, 0 0 1 हुन पुग्यो, ठिक छ। यो भ्यालु भयो। अब यहाँनिर हामी के गर्छौँ, अपरेटिङ R2 भनेको R2 minus 3 R1 गरियो र तलको त 0 छँदैछ, सो केही काम गर्नै परेन, ठिक छ। 0 छ, सो केही काम गर्नै परेन। सो यहाँनिर 1 0 0 भयो, यहाँनिर 1 के भयो, अब यहाँनिर R2 minus 3 R1 छ, सो -2 भयो, यहाँनिर 1 हुन्छ। यहाँनिर सबै इलिमेन्ट्स लेखेँ 0 1 0। सो अब 1 छ, 1 माइनस 3 भनेपछि यहाँनिर -2 भयो, यतापट्टि -1 छ। अनि 0 1 माइनस 3 इन्टु 0 भनेपछि 1 भयो। अनि 0 माइनस 3 भनेपछि यहाँनिर कति भयो? -3 भयो हैन, यतापट्टि 0 र यहाँनिर 0 1 1 भयो, ठिक छ। यति भ्यालु आयो। अब यो इलिमेन्टलाई कति बनाउनु पर्यो हामीले? 1 बनाउनु पर्यो। 1 बनाउनको लागि के गर्न सकिन्छ? R2 भनेको के लेख्न सक्यो? R2 भनेको -1/2 R2 भनेर लेखेर अपरेट गर्नु पर्यो। सो यहाँनिर 1 0 0 1 1 1 1 1 -1 भयो हैन, यहाँनिर -1/2, यहाँनिर 3/2, यहाँनिर 0 भयो, अरू त जस्ताको त्यस्तै 0 1 0 अनि यहाँनिर 0 0 1 हुन्छ, ठिक छ। यो भ्यालु आइपुग्यो 1 1, यता -1/2, यता 3/2। सो अब यो भ्यालु युज गरेर यसको माथि मुनिको भ्यालु 0 बनाउनु पर्यो। सो R3 भनेको R3 minus R1 र R1 भनेको सरी R2, R1 भनेको R1 minus R2 गर्नु पर्यो। सो यहाँनिर कति आउँछ त? 1 0 0 0 1 0, यतापट्टि 1 छ, 1 0 आयो, यतापट्टि -1 -1 भनेपछि यहाँनिर -2 आइपुग्यो, ठिक छ। यो भ्यालु आइपुग्यो। अब यो बिचको भ्यालु मैले लेखेँ -1/2 3/2 0 0 0 1 भनेर लेखेँ र 0 1 0 भनेर लेखेँ। सरी क्यालकुलेसन नगरी लेखेको छु मैले, सरी। सो यति लेखेँ। अब के छ? R3 भनेको R3 minus R2 हुन्छ। सो यहाँनिर 1/2 आइपुग्यो। फेरि R1 भनेको R1 minus R2 छ, सो यहाँनिर 1/2 आइपुग्यो। यहाँनिर R1 भनेको R1 minus R2, so यहाँनिर -1/2, यतापट्टि R3 भनेको R3, यहाँनिर -3/2, यतापट्टि 1 0, यति भ्यालु त आइपुग्यो होइन, -1/2 -3/2। अब यो भ्यालुलाई के गर्नुपर्ने छ? 1 बनाउनु पर्ने छ, ठिक छ। यो भ्यालुलाई 1 बनाउन R3 भनेको -1/2 R3 गर्नु पर्यो। सो यसको मतलब यहाँ कति आउँछ? 1 0 0 0 1 0 0 1 1 हैन। र यहाँनिर अब अरू भ्यालुजहरू भनेको -1/4 3/4 -1/2 आइपुग्यो अभियसली हैन। र यहाँनिर -1/2 3/2 0 1/2 -1/2 0 आइपुग्यो, ठिक छ। यो भ्यालुजहरू आइपुग्यो। अब यहाँनिर हामीले अपरेट गर्नु पर्यो। के गर्नु पर्यो? यो त पहिलेदेखि नै 0 छ, यो भ्यालु युज गरेर यो दुईटा भ्यालुलाई 0 बनाउनु पर्ने हो, तर यो भ्यालु जहिले 0 नै छ भनेपछि एउटालाई मात्रै बनाउनु पर्यो। सो R2 भनेको R2 minus R3 गरियो है। सो यहाँनिर के आयो त? 1 0 0 0 1 0 0 0 1 आइपुग्यो। यहाँनिर मैले -1/4 लेखेँ, यता 3/4 -1/2 छ। सो माथिको भ्यालुज पनि सेम भयो, 1/2 -1/2 0 नै हुने भयो। अब यहाँ बिचमा हेरौँ, -1/2 plus 1/4, -1/2 plus 1/4 भनेको कति आउँछ? यहाँनिर -1/4 आउँछ। 3/2 minus 3/4 भनेपछि यहाँनिर 3/4 आउँछ होला। र यहाँनिर 0 माइनस -1/2 भनेको 1/2 आयो, ठिक छ। क्यालकुलेसन क्यालकुलेट गर्नुभयो होला। सो ए इन्भर्स भनेको कति आएछ त फाइनल्ली? 1/2 minus 1/2 0 minus 1/4 3/4 1/2, यतापट्टि -1/4 3/4 minus 1/2 आइपुग्यो, ठिक छ। यो भ्यालुजहरू आइपुग्यो। अब ए इन्भर्स भेटिसकेपछि x is equals to the के हो? ए इन्भर्स बी हो। सो यहाँनिर ए इन्भर्स भनेको 1/2 minus 1/2 0, यतापट्टि -1/4 3/4 1/2 छ, यहाँनिर -1/4 3/4 र -1/2 छ। सो यहाँनिर के छ त? 15 3 -1 छ। अब यो क्यालकुलेसन गरौँ। सो यहाँनिर 1/2 into 15 minus 1/2 into 3 यतापट्टि 0 आइपुग्यो। त्यसै गरी यहाँनिर -1/4 into 15 plus 3/4 into 3 minus 1/2 into 1 आइपुग्यो।
र लास्टली -1 by 4 into 15 plus 3 by 4 into 3 plus 1 by 2 into 1, यति भ्यालु आइपुग्यो। सो कति आउने रहेछ त? यहाँनिर एक्स वाइ जेड छ। सो माथिको क्यालकुलेसन 15 minus 3 by 2 भनेपछि 12 बाई 2, यतापट्टि -15 -15 plus 9 minus 2 by 4 आइपुग्यो र लास्टमा -15 plus 9 plus 2 divided by 4 नै आइपुग्यो। सो यो भ्यालु कति आउँछ? 6। यो भनेको -15 माइनस 9 भने 9, 10, माइनस 6, यहाँ -8 बाई 2 आइपुग्यो र लास्टली यहाँनिर 10 11 minus 4 by 4, sorry, यो पनि 4 हो है। सो फाइनली भ्यालु कति आयो? 6 माइनस 2 माइनस 1 आइपुग्यो। Therefore x is equals to 6, y is equals to minus 2 and z is equals to minus 1 चाहिँ के आउने रहेछ त? हाम्रो भ्यालुज आउने रहेछ। ठिक छ, यसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ। सो जेनरली भ्यालुजहरू अलिक ठुल्ठुलो आउन सक्छन् होइन, तर क्यालकुलेसनको मेथड चाहिँ कहिले पनि चेन्ज हुँदैन है। क्यालकुलेसन गर्ने तरिका जहिले पनि एउटै हुन्छ होइन, यही तरिकाले क्यालकुलेसन गर्ने हो, अरू तरिका तपाईँले अपनाउनु पर्दैन। सो जेनरली यसरी क्यालकुलेसन गर्न सकिन्छ है। अब यस्तै खालको एउटा लास्ट क्वेसन गरौँ र मलाई लाग्छ त्यसपछि तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ, केही प्रब्लम हुँदैन होइन। सो हाम्रो क्वेसन के छ भने हामीले अहिले कुन क्वेसन गऱ्यौँ त? ल 3 3 प्लस यो, ल ठिक छ। अब 73 सालमा सोधेको एउटा क्वेसन गरौँ। सो 73 सालमा सोधेको इन्भर्सनको लागि 3x plus 12y minus z is equals to 28 र x plus 4y plus 7z is equals to 2 र यतापट्टि 10x plus 4y minus 2z is equals to 20 भयो होइन। सो अब यहाँनिर हामीले एप्लाई गरौँ। So writing in matrix form, ठिक छ। म्याट्रिक्स फर्ममा हामीले यसलाई लेखौँ सुरुमा। सो यहाँनिर 3 12 माइनस 1, यतापट्टि 1, अलिकति ठुलै बनाउनु पर्ने रहेछ, सो यत्रो बनायो ल, 1 4 अनि यहाँनिर 7, सरी 7 र 10 4 माइनस 2, यतापट्टि एक्स वाइ जेड र यतापट्टि के आउँछ? 28 2 20 आउँछ। ठिक छ, यो भ्यालुजहरू आयो। अब यहाँनिर which is of the form के हो त? Ax is equals to b को फर्ममा छ, x is equals to a inverse b को फर्ममा भयो होइन। अब यहाँनिर हामीले to find a inverse we augment a with identity matrix। ठिक छ, आइडेन्टिटी म्याट्रिक्ससँग a लाई अगमेन्ट गर्छौँ। सो a I भनेपछि यहाँनिर के हुन्छ? 3 12 माइनस 1 1 4 7 10 4 माइनस 2 भयो। यहाँनिर अब 1 0 0 0 1 0 0 0 1। सो अब सुरुमा हामीले यो फर्स्ट इलिमेन्टलाई 1 बनाउने, त्यसपछि तलको दुईटालाई 0 बनाउने, त्यसपछि यसलाई 1 बनाएर यो इलिमेन्ट र यो इलिमेन्टलाई 0 बनाउने र फेरि यसलाई 1 बनाएर यो दुईटा इलिमेन्टहरूलाई 0 बनाउने। सो हाम्रो मेथड एउटै हुन्छ, क्यालकुलेसनमा थोरै डिफ्रेन्स आउन सक्छ है। सो सुरुमा यसलाई 1 बनाउनको लागि हामीले यो त रो 1 हो, सो रो 1 भनेको 1 बाई 3 रो 1 गर्नु पर्यो। सो यहाँनिर 1 आयो, 12 बाई 3 भनेपछि 4 आइपुग्यो, माइनस 1 बाई 3 भनेपछि माइनस 1 बाई 3 भयो र यहाँ 1 बाई 3 0 0 भयो। अरू जस्ताको तस्तै लेख्न सकिन्छ। 1 4 7 0 1 0 10 4 माइनस 2 0 0 1। अब यो फर्स्ट इलिमेन्ट युज गरेर तलको दुईटा इलिमेन्टलाई 0 बनाउनु पर्यो।
सो अपरेटिङ लेख्न सकिन्छ अथवा डिरेक्टली के लेख्न सकिन्छ भने R2 R2 minus R1 र R3 R3 minus 10 R1 भयो हैन। सो यहाँ अब 1 0 0, यतापट्टि 4, यहाँनिर 0, यतापट्टि 4 माइनस 40 भनेपछि माइनस 36 भयो, यतापट्टि minus 1 by 3, 7 plus 1 by 3 भनेपछि 22 बाई 7 भयो। पाइकै भ्यालु पो आएछ त है। माइनस 2 अनि माइनस 2 अनि plus 3 by 10, minus 2 plus 3 by 10, minus 2 plus 3 by 10 होइन त, minus 2 plus 3 by 10 भनेपछि 20, 23 बाई 10 आउनु पर्ने हो। सो यहाँनिर 22 बाई 3 आउँछ र यहाँनिर 4 बाई 3 आइपुग्यो। यहाँनिर यो 1 बाई 3 0 0 जस्ताको त्यस्तै लेखेँ किनभने यसले नै अपरेट गर्ने हो होइन। सो 0 0 भएको ठाउँमा त अब 1 0 0 1 आइपुग्छ, ठिक छ। सो यतापट्टि के आउँछ अब R2 minus R1 भनेपछि माइनस 1 बाई 3 र R3 minus 10 R1 भनेपछि यहाँनिर माइनस 10 बाई 3 आइपुग्छ। सो यो भ्यालु भयो। अब यहाँनिर दोस्रोमा के आयो हाम्रो भ्यालु 0 आइपुग्यो हैन, 0 आइपुग्यो। सो 0लाई त हामीले माथि मुनि 0 अपरेट गर्न त सक्दैनौँ। सो हामीले के गर्छौँ भने यो जुन R3 छ R3लाई माथि लान्छौँ। सो यहाँनिर हामीले अपरेसन गर्ने भनेको R3लाई यसरी R1मा लग्यौँ, एउटा इक्वेसनलाई थर्ड इक्वेसनलाई सेकेन्ड इक्वेसनमा लगे जस्तो मात्रै, केही फरक पर्दैन है। सो 1 4 माइनस 1 बाई 3, यतापट्टि 1 बाई 3 0 0, यहाँनिर 0 माइनस 36 4 बाई 3 अनि यहाँनिर माइनस 1 बाई 3 1 0, यतापट्टि 0 0 22 बाई 3, यहाँनिर 22 बाई 3 भनेपछि यतापट्टिको नि भ्यालु चेन्ज हुन्छ। सो यहाँनिर माइनस 10 बाई 3 0 1 माइनस 1 बाई 3 1 0 यो भ्यालु भयो। अब माइनस 36लाई त के गर्नुपर्ने हुन्छ, हामीले हटाउनु पर्ने हुन्छ। सो माइनस 36लाई हटाउनको लागि R2 minus 1 by 36 R2 गर्नु पर्यो हैन। सो यहाँनिर 1 0 0 अरू माइनस 1 बाई 3 1 बाई 3 0 0 भयो। यहाँनिर के आयो त 1 आइपुग्यो, यतापट्टि 4 बाई 3 इन्टु 36, 4 बाई 3 इन्टु 36 भनेपछि सरी 4 बाई 3 इन्टु 1 बाई 36 है, माइनस 1 बाई 36 भनेपछि 6 3 जा 18 108, माइनस 4 बाई 108 भनेपछि 4 2 जा 8, 4 2 जा 8, 4 6 4 7 जा 28, माइनस 1 बाई 27 आउने रहेछ। त्यसै गरी माइनस 10 बाई 3, माइनस 10 बाई 3 इन्टु माइनस 1 बाई 36 भनेपछि 2 5 जा 10, 2 1 जा 2, 2 8 जा 16 हैन, 5 बाई 18 2 जा 36 54, 5 बाई 54 आइपुग्यो, यतापट्टि 0 आइपुग्यो, यतापट्टि माइनस 1 बाई 36 आइपुग्यो। अरू भ्यालु त जस्ताको त्यस्तै छ, केही पनि छैन चेन्ज। सो 0 22 बाई 3 यहाँनिर माइनस 1 बाई 3 अनि 1 र लास्टली 0 आइपुग्यो। सो एउटा फाइदा के भयो, यहाँ तल 0 छ, सो 0 भएपछि यसमा केही अपरेसन गरिराख्नु परेन। सो R2 ले अरू दुईटा भ्यालुलाई 0 बनाउनु पर्थ्यो, यसमा काम गरिराख्नु परेन। सो यहाँनिर हामीले R1 भनेको चाहिँ R1 minus 4 R2 गऱ्यौँ, ठिक छ। R1 minus 4 R2 गऱ्यौँ भने के आउँछ त भ्यालु, अलिकति सानो बनाएँ यसलाई, यहाँनिर 1 0 0, यहाँनिर 0 1 0 र माइनस 1 बाई 27 छ। यसलाई मैले यहाँ यो रोलाई जस्ताको त्यस्तै लेखेँ किनभने मेन अपरेसन गर्ने यही रो हो। 5 बाई 54 0 माइनस 1 बाई 36, यतापट्टि ल यतापट्टिको भ्यालुजहरू भेट्नुपर्ने हुन्छ। यहाँ पनि 22 बाई 3 हुने भयो किनभने R3 रोमा केही पनि अपरेसन गरिएको छैन। सो 1 0। अब माइनस 1 बाई 3 अनि प्लस के छ त अर्को 4 इन्टु 4 इन्टु 1 डिभाइडेड बाई 27 भनेपछि यहाँनिर माइनस 5 बाई 27 आउने भयो। यतापट्टि के आउँछ 1 बाई 3 माइनस 4 into 5 divided by 54 भनेपछि यहाँ पनि -1 बाई 27 आयो, यहाँनिर 0 आयो। यतापट्टि 4 बाई 36, 4 बाई 36 भनेपछि 1 बाई 9 आइपुग्यो। अब यहाँनिर 22 बाई 3 छ। सो अब यो रोको यसलाई 1 बनाउने, यसलाई 1 बनाएर माथिको र फर्स्ट र सेकेन्ड रोमा अपरेट गर्नुपर्ने हुन्छ। सो सुरुमा यहाँको 23 22 बाई 3 हटाउनु पर्ने हुन्छ। सो R3 भनेको 3 बाई 22 मैले के गरेँ त R3 गरेँ, यसरी सकिन्छ। सो 1 0 0 0 1 0 minus 5 by 27 minus 1 by 27 यहाँनिर 1 आइपुग्यो। यहाँनिर minus 1 by 27 0 1 by 9 छ, 5 by 54 0 minus 1 by 36 छ र यतापट्टि के हुन्छ minus 1 by 3 into 3 by 22 भनेपछि माइनस 1 बाई 22, यतापट्टि 3 बाई 22 र यहाँनिर 0 भयो। अब हाम्रो लास्ट अपरेसन हामीले गर्नुपर्नेछ R3 use गरेर R2 र R1 को लागि 0 0 एलिमेन्टमा कन्भर्ट गर्नु पर्यो। सो R2 भनेको R2 plus 1 by 27 R1 लेख्न सकियो। त्यसै गरी R3 R1 भनेको चाहिँ R1 plus 5 by 27 R3 भनेर लेख्न सकियो हैन। सो यहाँनिर अब 1 0 0 0 1 0 0 0 1 आइपुग्यो र लास्टको रोलाई मैले लेखेँ 1 बाई 22 3 बाई 22 0 भयो। अब R2 मा हामीले के गरेका छौँ, R2 भनेको कति छ 5 बाई 54 छ हैन, र R2 मा हामीले माइनस यहाँनिर माइनस 1 हुने भयो, 5 बाई 51 अनि बाई 27 इन्टु 22 भनेपछि यहाँनिर 1 बाई 11 आउने भयो R2 मा। R1 मा के छ माइनस 1 बाई 27 छ, माइनस 1 डिभाइडेड बाई 27 छ अनि यहाँनिर के हुने भयो त माइनस 5 डिभाइडेड बाई 27 इन्टु 22 भनेपछि माइनस 1 बाई 22 आउने भयो हैन। अब यहाँनिर त 0 0 छ भ्यालु भनेपछि 3 डिभाइडेड बाई 22 अनि यहाँनिर कतिले मल्टिप्लाई हुने भयो, तलतिर 27ले मल्टिप्लाई गरेपछि यहाँ 1 बाई 198 आउने भयो हैन। र मासतिर के आउँछ त, मासतिर हाम्रो 0 नै छ। सो 3 बाई 22 छ इन्टु यहाँनिर तलतिर मासतिर हाम्रो 5, यहाँनिर इन्टु 27 हुन्छ। सो 5 बाई 198 आउँछ। यहाँनिर 0 छ, यहाँनिर 0 भएपछि त माथि मुनि केही अपरेसन हुने भएन, 1 बाई 36 1 बाई 9 हुने भयो हैन। सो यसरी हामीले इन्भर्स फर्म गऱ्यौँ। अब इन्भर्स फर्म गरिसकेपछि ए इन्भर्स भनेको कति आयो त माइनस 1 बाई 22 5 बाई 198 1 बाई 9 आयो हैन। यहाँनिर 1 बाई 11 1 बाई 198, यहाँनिर माइनस 1 बाई 36 माइनस 1 बाई 22, यतापट्टि 3 बाई 22 अनि 0 आइपुग्यो। अब x is equals to A inverse B हो भन्ने कुरा थाहा छ हामीलाई। अब ए इन्भर्स भनेको यहाँनिर कति छ माइनस 1 बाई 22 1 बाई 11 माइनस 1 बाई 22, यतापट्टि 5 बाई 198 1 बाई 198 3 बाई 22 छ, 1 बाई 9 माइनस 1 बाई 36 यहाँनिर 0 छ। अब के आयो त हाम्रो XYZ को भ्यालु के छ भन्दा 28 2 20 छ, ठिक छ। सो यहाँनिर 28 2 20 लेख्नु पर्यो, 28 2 र 20, ठिक छ। अब यहाँनिर अपरेसन गरौँ। सो यहाँनिर माइनस 28 by 22 plus 10 by 198 plus 20 by 9 आइपुग्यो। यतापट्टि 28 by 11 plus 2 by 198 plus sorry minus 2 by 36 र लास्टली माइनस 28 by 22 plus 6 by 22 plus 0 आइपुग्यो हैन। यो भ्यालु चाहिँ हाम्रो आइपुग्यो। अब 20 बाई 36 है। सो यो क्यालकुलेसन गर्दा तपाईको भ्यालु कति आउँछ, 1 2 -1 आइपुग्छ है। सो x भनेको 1, y भनेको 2 र z भनेको चाहिँ -1 आइपुग्यो, ठिक छ। यसरी तपाईहरुले भ्यालु झिक्न सक्नुहुन्छ। सो यहाँनिर हामीले म्याट्रिक्स इन्भर्जन मेथडहरू गर्यौं, प्रब्लमहरू सबै प्रब्लम्सहरू त्यही हो हैन। तपाईले कतै डिटर्मिनेन्ट चाहिँ भेट्नुपर्ने हुन्छ, कहिलेकाहीँ डिटर्मिनेन्ट सोध्न सक्छ। कस्तो सोध्न सक्छ भन्दाखेरि यो सिस्टम अफ इक्वेसन कन्सिस्टेन्ट छ कि छैन म्याट्रिक्स इन्भर्जन मेथडबाट हेर भनेर सोध्न सक्छ। त्यो बेलामा सुरुमा तपाईले यसको के चेक गर्ने भन्दा डिटर्मिनेन्ट चेक गर्ने। डिटर्मिनेन्ट चेक गरिसकेपछि 0 आयो भने इन्कन्सिस्टेन्ट छ, सल्भ गर्न सकिँदैन, किनभने डिटर्मिनेन्टै के आइदिन्छ, इन्फिनिटी आइदिन्छ। सो सरी इन्भर्सै इन्फिनिटी आइदिन्छ भने त्यति बेला त काम गर्न सक्नु हुँदैन। सो यसरी तपाईले काम गर्न सक्नुहुन्छ है। सो कतै प्रब्लम भयो, कतै बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्नुहोला। केही क्वेसन छ भने हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ। र अरू केही सल्लाह सुझाव दिन मन लाग्यो अथवा केही कन्ट्रिब्युसन गर्न मन छ भने 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.